Hey what's up guys, it's your boy Anuj and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो जुनसुकै पनि Xiaomi को फोन जसमा चाहिँ MIUI 10 चाहिँ रन भइरहेको छ भने तपाईहरुले चाहिँ त्यसमा चाहिँ टोटली ब्ल्याक थिम चाहिँ डार्क थिम चाहिँ कसरी इन्स्टल गर्न सक्नुहुन्छ त भन्ने बारेमा। यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो Xiaomi को फोनलाई चाहिँ अझ अपग्रेड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेर्नुहोला। So without wasting any more time, let's go for it. Subscribe गर्नुहोस् टेक्निकल जीसी च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नका लागि। सो साथीहरू, तपाईहरुले चाहिँ त्यसको लागि चाहिँ कुनै पनि एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने छैन। त्यसको लागि तपाईहरुले चाहिँ सिम्पली पहिलेदेखि Xiaomi मोबाइलमा भएको बाई डिफल्ट एप हुन्छ एउटा थिम्स भन्ने, त्यसमा चाहिँ जानुहोला र त्यसमा गइसकेपछि तपाईहरुले चाहिँ माथिपट्टि टप कर्नरमा चाहिँ हेर्न सक्नुहुन्छ सर्चको अप्सन देखिँदैछ। तपाईहरुले चाहिँ सिम्पली त्यहाँ ट्याप गर्नुहोला र डार्क वेड भनेर चाहिँ सर्च गर्नुहोला है त। डार्क वेड भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ, DARKOID भनेर चाहिँ सर्च गर्नुहोला है त। सो हेर्न सक्नुहुन्छ मेरो मोबाइलको डिस्प्लेमा मैले चाहिँ अलरेडी यहाँ सर्च गरिसकेको छु र तपाईहरुले चाहिँ सर्च गर्ने बित्तिकै तपाईहरुको सामु चाहिँ यस्तो खालको एउटा थिम्सको अप्सन आउनेछ। फर्स्ट सुरुमा तपाईहरुले हेर्न सक्नुहुन्छ डार्क वेड भनेर, तपाईहरुले चाहिँ सिम्पली ट्याप गर्नुहोला है त। र तपाईहरुले ट्याप गर्ने बित्तिकै तपाईहरुले चाहिँ फर्स्ट सुरुमा राइटतिर स्वाइप गर्नुहोला। तपाईहरुले चाहिँ यो थिम्सको लुकहरू चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यो थिम्सलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरिसकेपछि चाहिँ यस्तो लुक चाहिँ तपाईहरुलाई चाहिँ यो थिम्सले दिनेछ तपाईहरुको मोबाइललाई चाहिँ। र डाउनलोड गर्नको लागि तपाईहरुले तलपट्टि डाउनलोडको अप्सन देखिँदैछ, त्यसमा ट्याप गर्नुहोला है त। सो मैले ट्याप गरिसकेको छु र हाम्रो हेर्न सक्नुहुन्छ डाउनलोड सुरु भइसकेको छ, डाउनलोडिङ भनेको छ है त। र साथीहरू, हाम्रो यहाँ डाउनलोड खत्तम हुन लागिसकेको छ, हेर्न सक्नुहुन्छ निकै नै फास्ट छ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो डाउनलोड चाहिँ यहाँ अब खत्तम भइसकेको छ। र डाउनलोड खत्तम भइसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ तलपट्टि एउटा एप्लाईको अप्सन देखिन्छ र सो एकछिन यहाँ इम्पोर्टिङ भनिरहेको छ साथीहरू। सो हेर्न सक्नुहुन्छ एप्लाईको अप्सन देखिसकेको छ। तपाईहरुले चाहिँ सिम्पली त्यो एप्लाईको अप्सनमा चाहिँ ट्याप गर्नुहोला र एप्लाईको अप्सनमा ट्याप गरिसकेपछि तपाईहरुले चाहिँ सिम्पली एकछिन चाहिँ वेट गर्नुहोला है त। र तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ चेकिङ इन्फर्मेसन भनेको छ, तपाईहरुले चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ। सो धेरै वेट गर्नु पर्दैन है त। सो तपाईहरुले चाहिँ यहाँ गरिसकेपछि तपाईहरुले चाहिँ अब ब्याक गर्दा पनि हुन्छ है त साथीहरू। र तपाईहरुले चाहिँ ब्याक गर्दा फेरि हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल चाहिँ अलरेडी डार्क थिममा चाहिँ कन्भर्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ म चाहिँ अहिले होम स्क्रिनमा आइसकेको छु र तपाईहरुले चाहिँ यो सबै चाहिँ डार्कमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ र नोटिफिकेसन प्यानल पनि हाम्रो डार्कमा आएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र म तपाईहरुलाई अरू पनि देखाइदिनेछु, तपाईहरुलाई चाहिँ म सेटिङ पनि देखाइदिनेछु। तपाईहरुले चाहिँ यहाँ एज you can C हेर्न सक्नुहुन्छ, तपाईहरुले चाहिँ यो सेटिङ पनि टोटल्ली डार्क थिममा चाहिँ कन्भर्ट भइसकेको छ र निकै नै अट्र्याक्टिभ लुक चाहिँ यसले दिइरहेको छ मेरो Xiaomi को फोनलाई चाहिँ। र म तपाईहरुलाई चाहिँ अरू पनि देखाइदिनेछु, म तपाईहरुलाई प्ले स्टोरलाई पनि ओपन गरेर देखाइदिनेछु र प्ले स्टोर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ टोटल्ली ब्ल्याकमा चाहिँ अलरेडी कन्भर्ट भइसकेको छ, डार्क थिममा चाहिँ कन्भर्ट भइसकेको छ, जुन चाहिँ यसको ग्रिनमा हुनुपर्ने चाहिँ ब्ल्याकमा आएको छ र निकै नै युनिक लुक चाहिँ यसले दिइरहेको छ। र म तपाईहरुलाई अरू पनि देखाइदिनेछु। म तपाईहरुलाई चाहिँ फर इक्जाम्पलको लागि कल पनि देखाइदिन्छु, कल डायलर पनि देखाइदिनेछु तपाईहरुलाई चाहिँ। र तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यो पनि हाम्रो डार्क थिममा कन्भर्ट भइसकेको छ र जुन चाहिँ व्हाइटमा हुनुपर्ने चाहिँ डार्कमा देखिरहेको छ र निकै नै युनिक लुक दिइरहेको छ यसले पनि। सो साथीहरू, म तपाईहरुलाई चाहिँ अब मेसेजिङको एप्लिकेसन पनि ओपन गरेर देखाइदिनेछु। सो त्यो चाहिँ डार्क मोडमा कन्भर्ट भएको छ कि छैन है त। सो हेर्न सक्नुहुन्छ यो पनि हाम्रो अलरेडी डार्क मोडमा चाहिँ कन्भर्ट भइसकेको छ र यसले पनि हाम्रो एन्ड्रोइड फोनको लुकलाई चाहिँ निकै नै अप्पर लेभलमा चाहिँ पुऱ्याइसकेको छ। सो साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र साइडमा आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला अझै टेकी भिडियोको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।